ठुलो तामा पो हुँदो रहेछ त।
यो धेरै वर्ष भएको नि त यो त। कुनै कुनै सतहमा यो दुईवटा यसरी बोट आउँछ, यसपालि उम्रिन्छ है।
हजुर, यसपालि उम्रिन्छ अब।
यो पोहोरको बिउ हो, यो पोहोरको बिउ।
हजुर, पोहोरको बिउ यो आउँदैछ।
हजुर, यो यसरी आउँछ।
ए ए ए पलाउन थालेछ नि त ऊ।
पोहोरको निकालेर चाहिँ भण्डारण चाहिँ मेरो चाहिँ यस्तो हो।
ए यसमा ए भण्डारण गर्ने तरिका।
अब धेरै त अब निस्किँदैन होइन।
हजुर
अब यसपालि आएको बिजन चाहिँ सिड चाहिँ यो हो। अब यसपालि यसलाई पटमा लगाएर अब वैशाखतिर चाहिँ पटमा लगाइराख्नुपर्छ।
हजुर।
आलु त तर यो चाहिँ ठुलो है।
ए यो चाहिँ 20 रुपियाँ गोटा।
यो त तर मैले नबेचेको, यो बिउको लागि राखेको होइन, सिड पनि छरेको छु।
हजुर। ए पुरै ठुलो तामा पो हुँदो रहेछ त।
यो धेरै वर्ष भएको नि त यो त।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकबिन्दुमा माझा गरे चाहिँ एक प्रकारको जडीबुटी अरे, यसको पनि म तपाईँहरूलाई यो खास के हो भन्ने कुरा जानकारी लिनेछु। साथै तपाईँले यो हाम्रो पछाडि हाम्रो वरिपरि टनेलहरू देख्नुभएको छ। यो टनेलमा चाहिँ के खेती पो भन्नुभयो?
सतुवा
सतुवा खेती छ। यो भालु तह अनि अर्को के पात भन्नुभयो?
घिउ पात हो त्यो चाहिँ, फुल हो त्यो चाहिँ।
घिउपात, फुल, यस्तो प्रकारको जडीबुटीहरू चाहिँ गर्नुभएको रहेछ।
फुल खोल।
र यो ठाउँ चाहिँ सन्दकपुर गाउँपालिका, ए सन्दकपुर ठ्याक्कै यो माथि तपाईँले कुहिरो लागेको देख्नुहुन्छ हाम्रो माथि, त्यता चाहिँ सन्दकपुर हो। र सन्दकपुरको यो मुनि यता परतिरपट्टि माइखोला छ, यो नजिकै माइखोला बगिरहेको छ र माइखोलाको उद्गम स्थल हामी यहाँ छौँ। कुरा चाहिँ सम्पूर्ण हामी जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार नमस्कार,
हजुरको परिचयबाट सुरु गरिदिनुहोस् न।
मेरो नाम पासाङ दोर्जी शेर्पा हो। यो सन्दकपुर गाउँपालिका 2 माइमजो हो मेरो घर चाहिँ।
हजुर, तपाईँ यो जडीबुटी रोप्दै हुनुहुन्छ अहिले?
जडीबुटी अहिले खेती हल्का चाहिँ गर्दैछु।
गर्दै हुनुहुन्छ।
हल्का।
हुन्छ, तपाईँको खेती हेर्दै कुराकानी अगाडि बढाउँ ल।
हजुर हुन्छ।
कति रोप्नु भएको छ?
खै केजीबाट चाहिँ मलाई थाहा छैन, अब गोटा गोटीको हिसाबले चाहिँ 25-30 हजार चाहिँ छ।
25-30 हजार चाहिँ अहिले तपाईँसँग छ।
हजुर,
कति वर्ष भयो लाउनु थाल्नु भएको?
यो त मैले 6-7 वर्ष भइसक्यो अब त।
6-7 वर्ष भयो।
हजुर हजुर,
यो टनेल यसमा पनि हो?
सबै हो यिनीहरू। यिनीहरू त अहिले चाहिँ बोट मरेर गएको छैन।
सबै हो। हजुर,
अब पछि अब वैशाख अब चैतबाट सुरु हुन्छ पलाउने।
चैतबाट सुरु हुन्छ पलाउनु चाहिँ।
न त कोही फागुनेबाट।
ए ए यहाँभित्र सबै सतुवा छ।
हेर्नुहोस्, यो बोट सबै मरिसकेको है बोट यो अब यस अस्ति गइसकेको, अब पलाउन सुरु भइसक्यो अर्को।
एकचोटि ए यो चाहिँ बोट हो? हजुर। ए पलाउनु, ए त्यो चाहिँ पलाएको नयाँ।
अब यो अब नयाँ नयाँ आउँदैछ।
ए यो तामा आउँदो रहेछ नि त नि,
यो सुरु अब यो फागुनदेखि निस्किहाल्छ बाहिर, फेरि यस्तै यस्तै आउँछ।
फागुनदेखि बाहिर निस्किहाल्छ। यस्तै बोट हुन्छ। त्यो अलिकति ठाडो बनाउनु त।
यो चाहिँ गए सालको हो।
यो चाहिँ गइसक्यो, मरिसक्यो।
हजुर, नयाँ बोट यो आउँदैछ।
जस अब नयाँ बोट आउँदैछ। ए यो तपाईँले कहाँबाट ल्याउनु भयो बिरुवा चाहिँ?
यो बिरुवा त पहिला यता यो किन्ती हो मेरो, यो पाँच तर्फबाट कोही कोही यतै स्थानीय व्यक्तिहरूबाट किनेर कतिले चाहिँ अब पहिला नै सङ्कलन गरेर बेचिसक्यो नि त।
हजुर।
तर मैले चाहिँ संरक्षणको लागि यो राखेको, दर्ता गरियो त्यो पनि दर्ता गरेर पान नम्बर सबै छ,
ए संरक्षण गर्दै हुनुहुन्छ। ए दर्ता पनि गरिसक्नु भएको छ? पान नम्बर छान नम्बर सबै लिएर तपाईँले चाहिँ यो दर्ता गरेर राख्नु भएको छ,
दर्ता गरेर राखेको। अब मैले चाहिँ कर चाहिँ तिरिरहेको छु फेरि साल।
कर तिरिरहनु भएको छ, बेच्न चाहिँ पाउनु भएको छैन।
अनि अहिलेसम्म अब बजार अब त्यति बजार चाहिँ पहिला चाहिँ थिएछ, अहिले चाहिँ छैन बजार। यो अलिअलि बिरुवाहरू चाहिँ यसो चल्छ उतातिर खेती गर्नेहरू चाहिँ।
ए अलिअलि बिरुवा यो कोट्याएर हेरौँ न कस्तो हुन्छ।
हेरौँ न,
यसलाई कोट्याउँदा असर गर्ला कि नगर्ला?
गर्दैन गर्दैन गर्दैन, के फरकै पर्दैन यसलाई।
गर्दैन। ए हजुर। ए पुरै ठुलो तामा पो हुँदो रहेछ त।
यो धेरै वर्ष भएको नि त यो त।
धेरै वर्ष
यो बिजनको लागि चाहिँ राम्रो हुन्छ।
यो बिजनको लागि चाहिँ।
हजुर हजुर,
ए ए ए तपाईँले कति हजार रुपियाँ छु भन्नुभयो?
25-30 हजार जम्मा बिज मसिनहरूसँग छ। यो ठुलै मात्रै छ होइन कि, मसिन त उन्तोतिर छ नि, तल्लोतिर पनि छ।
ए हजुर, ए हजुर, ए बकाइदा टनेल बनाएर रोप्नु भएको रहेछ नि त।
हजुर हजुर,
ए हे भाँचियो,
हुन्छ हुन्छ।
निकाल्न निकै गाह्रो भयो।
यस्तो छ।
ए यो चाहिँ कति वर्षको हो?
यो त 5-6 वर्षको यो।
यो चाहिँ 5-6 वर्षको। ऊ त्यो पल्लो पनि 5-6 वर्षकै हो?
यो अलिक बढी हो, यो त 10-12 वर्षको हो, यो अलि लामो छ।
त्यो अलि बढी 10-12 वर्षको। त्यसलाई निकाल्न सकिन्छ?
सक्छ।
निकालेर हेरौँ न कत्रो हुँदो रहेछ साइज होइन।
हुन्छ,
5-6 वर्षको यत्रो हुने रहेछ है। भनेपछि यो त तपाईँको,
राखे खन्ने कुटे चाहिँ म लिएर आउँछु।
भनेपछि यो त जति धेरै राख्न सकियो त्यति राम्रो हुने रहेछ नि त
ठुलो हुन्छ नि यो, बढेर जान्छ, यसको मुनै ठुलो आउँछ।
यसको। हजुर।
ए
ए ल, यो त निकै ठुलो हुँदो रहेछ नि त यो पहिलाको बच्चाहरू।
पहिलाको बच्चाहरू यिनीहरू।
त्यो पनि पलाउँछ अब?
ऊ सुरु भइगयो नि।
पलाउन थालिसक्यो, त्यो बिउ हुन्छ सबै।
हजुर, ए हेर्नुहोस्, कुनै कुनै सतहमा यो दुईवटा यसरी बोट आउँछ, कुनैमा प्रायः जस्तो कुनै कुनैमा मात्रै, तर प्रायः जस्तो एउटै मात्रै हो कि, तर यो एउटा एउटामा चाहिँ कुनै कुनैमा चाहिँ दुईवटा बोट आउँछ त्यसरी।
ए ए ए कुनैमा चाहिँ दुइटा आउँछ। हजुर। ए ए ए जस तपाईँले मजाले फलाउनु भएको छ नि त, फलाउनु त।
हेर्नुहोस्, यो संरक्षण गरेर मात्रै नि त्यो अरू साथीहरूले चाहिँ सबै बेचेर सक्यो पहिला 70-71 सालतिरै, त्यहाँबाट बजार पनि डाउन भएर गयो होइन।
हजुर।
अनि म चाहिँ दर्ता गरेर संरक्षण ए जसो होस् भनेर संरक्षण चाहिँ गरिराख्दैछु।
राखिरहनु भएको छ।
हजुर, सिटहरू फलायो, त्यही छर्यो होइन,
हजुर, सिडहरू फलाउँदै हुनुहुन्छ यसबाट?
फलाउँछ त।
ए, अनि तपाईँ चाहिँ बिउ बेच्दै हुनुहुन्छ अहिले?
बिउ बनेको चाहिँ मैले चाहिँ यस्तो मसिनो बेच्छौँ, यहाँ तल पटमा छौ।
यस्तो मसिनो यसलाई छोपिदिउँ यो, किनभने खेर जाला नि त फेरि।
होइन, अहिले म छोप्छु कि, अहिले म छोप्छु।
अहिले पर्दैन, अहिले छोपौँ। ए ल, ए बिउ चाहिँ पटमा उमार्दै हुन्छ सानो सानो चाहिँ?
अब हजुर, यो पटमा छ यस्तो।
ए यसरी यहाँ पटमा।
हजुर, तर यो अलि उमार्नु गाह्रो पर्छ कि, अब पानी लाउने टाइम हुन आँट्यो, तर एक दुई दिन म झरेर पानी लाउने हो।
हजुर हजुर।
यो चाहिँ अब यसपालि उम्रिन्छ है।
ए हजुर, यसपालि उम्रिन्छ अब।
यो पोहोरको बिउ हो, यो पोहोरको बिउ।
हजुर, पोहोरको बिउ यो आउँदैछ?
हजुर, यो यसरी आउँछ,
ए पलाउनु थालेछ नि त ऊ।
यसरी आउँछ पोहोरको यो बिउ। अब यसैपालि मात्रै आउँछ।
हजुर, तपाईँले यो बिउ चाहिँ दानै राख्नुभएको?
अब यस मसिनो दाना अहिले यसपालिको दाना यहाँ अहिले म देखाउँछु।
हजुर, त्यो परको चाहिँ?
यो चाहिँ पहिला पहिलाको, यो त्यो पुरै गाना बेच्ने बेला भएको त्यो चाहिँ बिजन ठुल्ठुलो।
हजुर। ए यो चाहिँ पलाउँदैछ।
यिनीहरू चाहिँ ठुल्ठुलै भएको हो।
हजुर
यिनीहरू चाहिँ कस्तो ठुल्ठुलो भने नि सर, अब यो चाहिँ अब गानो भइसक्यो कि यो।
हजुर।
यी यिनीहरू सब पलाउँछ।
ए यो चाहिँ गानो बसेछ, यो गानो बेच्ने बेला भइसक्यो।
यिनीहरू सबै बिजनमा छ, यस्तो पठाउँछ हामी। यी
हजुर, बेर्ना चाहिँ ए यस्तो बेर्ना।
बिजनहरू यस्तो हो। यो चाहिँ उतातिर पश्चिमतिर त्यो कोही कोही खेती गर्नेले 400-500 400-500 लान्छ।
हजुर हजुर। यो गोटाको कसरी जान्छ
गोटाको यहाँ 15 रुपियाँसम्म लान्छ यो।
यहाँ चाहिँ?
10 रुपियाँ 15 रुपियाँ अब हेरेर अलिकति ठुलो छ भने 15-20 रुपियाँ नै, अब यतिको लागि चाहिँ 10 रुपियाँ गोटा।
हजुर। अनि तपाईँलाई त्यो 10-15मा बेच्दा पोसाउँछ
अब नपसाए पनि चित्त बुझाउनु पऱ्यो नि अब त्यो चलेर। अब यसपालिको बिउ यहाँ छ हौ।
यसपालिको बिउ चाहिँ? ए निकालेर राख्नु भएको छ?
अस्ति निकालेर चाहिँ भण्डारण चाहिँ मेरो चाहिँ यस्तो हो।
ए यसमा ए भण्डारण गर्ने तरिका।
अब धेरै त अब निस्किँदैन होइन।
हजुर
अब यसपालि आएको बिजन चाहिँ सिड चाहिँ यो हो। अब यसपालि यसलाई पटमा लाएर अब वैशाखतिर चाहिँ पटमा लगाइराख्नुपर्छ।
हजुर, वैशाखतिर चाहिँ।
आएको यति बेला फेरि पलाउन सुरु गर्छ।
ए यो यसलाई भनेपछि तपाईँको पुरै यो चाहिँ माटो मुनि नै राख्नुपर्ने रहेछ।
त्यो घामले देख्नु हुँदैन, सुकाउनु हुँदैन नि।
ए घामले देख्नै हुँदैन यसलाई।
घामले सुकेपछि यो पलाउनै सक्दैन क्या त्यस्तो रहेछ।
यसको त्यो बिउ निकाल्नु त एक दुईवटा यसो छानेर माटोभन्दा बाहिर। ए यस्तो बिउ नि यो चाहिँ।
हजुर, उसको सिटहरू पहिला चाहिँ रातो हुन्छ कि पाक्दा चाहिँ, तर त्यो रातो कलर चाहिँ अब फ्याँकिपटक उसको बोक्रो चाहिँ
हजुर। ए अब यो भित्रको बाँकी रह्यो, बोक्रा गएर भित्रको चाहिँ बाँकी रह्यो।
अब बाँकी रहेको यो पलाउने, यो पलाउने भाग मात्रै हो।
ए अब यो कहिलेदेखि उम्रिन्छ भन्नुभयो?
यो त आएको यति बेला अब चाहिँ अब उसको सुट आउने तरिकाहरू चाहिँ लाग्दै गरेको हुन्छ।
आगो यति बेला भनेपछि त उम्रिन पनि निकै समय लाग्ने रहेछ नि त,
झन् झन् 1.5 वर्ष लाग्छ पाकेको।
1.5 वर्ष। आमामामा। अनि यो हजुर हजुर
अब यो यस्तो भयो कि अस्ति असोजमा पाकिसक्यो, अब यतिकै राख्नुपर्छ, यसपालि उम्रिँदैन यो।
हजुर
अनि अब वैशाख जेठमा चाहिँ त्यो तल्लो पट जस्तैमा लाएर ठ्याक्कै मिलाउनुपर्छ।
हजुर हजुर,
त्यो अहिले उम्रिँदै गरेको हेऱ्यो नि, हो त्यस्तै भएर बसिरहेको हुन्छ। अनि फागुन चैतदेखि निस्किन्छ बाहिर, बिग्रिँदैन यो त।
यो बिग्रिँदैन?
माटोभित्र त के गरी पनि बिग्रिँदैन। यहाँ मुसाले खानु भएन, केले खानु भएन, अनि सुक्खा सुक्खा हुनु पर्यो।
हजुर। ए बीज राख्ने यो सिड राख्ने तरिका पनि त भिन्दै रहेछ नि त यो त,
यो त मेरो चाहिँ यस्तो हो, यो म तालिम सालिम लिएको छैन, तर यो तरिका चाहिँ मात्रै उम्रिँदो रहेछ।
आफ्नो तरिका।
हजुर, तालिम त कसले दिने र अब?
तालिम कहीँ लिनु भएको छैन?
स्थानीय सरकारले दिने होइन, कुनै यहाँ निकाय आएर दिने होइन।
आफै खर्च गरेर गर्न सकिन्न।
हजुर, र त
हजुर। तपाईँसँग अहिले यो टनेलमा अनि यता पनि छ, यता उँधो पनि।
यता छ, उँधो छ, यहाँ पाखा पनि छ,
जाउँ तपाईँको सबै टनेल हेरौँ न। ए यो पाखा पनि यतिकै पनि रोप्नु भएको छ?
त्यतिकै पनि बाहिर पनि छ, माथि घरमा पनि छ नि।
ए त्यतिकै पनि हुने रहेछ? ए घरमा चाहिँ कति छ?
घरमा पनि सबै टोटल छ होला 8-10 हजार,
8-10 लाख।
8-10 हजार मात्रै।
ए 8-10 हजार घरमा छ, यहाँ 25-30 हजार भयो होइन अनुमानित?
गानो चाहिँ। हजुर, त्यति हो, त्यति हो यो अनुमानित।
हजुर। ए हजुर।
यिनीहरू सबै हो। ती अस्ति झारपात सबै उखालिराखेको, अब पानी सिँचाइ गर्नुपर्छ एक दुई दिनमा आएर।
ए यसलाई अब सिँचाइ गर्नुपर्ने भयो।
हल्का।
ए यो चाहिँ यसरी राखिन्छ है।
हजुर हजुर, सबै गानो हो नि यिनीहरू, गानो छ यहाँ हेर्नुहोस् न पत्ता, अलिक सानो खालको गानो हो कि।
ए यो सबै गाना छ। ए सानो खालको गाना उम्रिँदैछ, पलाउँदैछ अहिले।
भर्खर सुरु हुँदैछ सबै।
ए तपाईँले चाहिँ बजार चाहिँ कतिसम्म भेट्नुभयो यसको?
पहिला चाहिँ मैले 7,000 किलोको सुक्खा 7,200सम्म चाहिँ बेच्यो होइन, त्यहाँबाट पछि 12,000सम्म आएको थियो, त्यहाँबाट चाहिँ फेरि मैले चाहिँ रोकेको।
हजुर, संरक्षण गर्नुपर्छ भनेर।
संरक्षण अब पछि पनि भाउ आउँछ होला, अब संरक्षण गरिराख्दा के फरक पर्दैन भनेर होइन, नभए त सकेको।
तर तपाईँलाई बिउबाट बिउ बेच्न सक्दा त फाइदै रहेछ नि त।
फाइदा हुन्छ बिउ बिक्दा त, फाइदै हुन्छ, यो केही फरक छैन।
हजुर। ए कति वर्षको हुनुभयो?
म त निकै पुगेको छु हो, 55-56 पुग्यो हौ।
55-56 पुग्नुभयो, तर जोस चाहिँ यो प्रकारको छ फेरि।
हजुर, यी ठुलो खाले हो सबै।
जोस चाहिँ यो 22-25 वर्षका युवाको जस्तो जोस छ तपाईँको।
अब नगरी विदेश गइएन, विदेश जानु पाएको भए त यो त देख्थेन नि हामीले।
हजुर, सकिन्थ्यो यो।
सक्थ्यो उहिले नै।
सतुवा कस्तो हुन्छ भनेर अहिले मैले जस्तै सोध्दै हुनुहुन्थ्यो।
र त थाहै हुन्थेन, यहाँको स्थानीय सरकारले थाहा छैन यो त के हो, के हो यो भन्छ,
के हो यो? यो तपाईँले खेती गरेको पनि थाहा छैन उनीहरूलाई।
के थाहा हुन्थ्यो?
अनुगमनमा यसो हेर्न आउन कहिले आउँदैन?
आउँदैन आउँदैन। त्यस्तो आइदिए त भइगएको थियो नि त, हेरी मात्रै दिँदा पनि हुन्थ्यो नि, उनीहरूले दिनु त पर्थेन नि।
हजुर, केही मतलबै छैन,
त्यस्तो यादै गर्दैन के हो, मतलबै हुँदैन उनीहरूलाई त। त्यो उनीहरूको कुर्सीमा बसेर भत्ता आज कति हुन्छ भोलिको हिसाब गऱ्यो त्यति नै हो उनीहरूको।
त्यति नै खाने, अरू दायाँ बायाँ कुरो छैन।
अब बाटोघाटो तपाईँले हेर्नुभयो कस्तो रहेछ, अब यो त सतह त छोडिदिउँ न,
बाटोघाटो त कुरै नगरौँ, सधैँ हिँड्ने बाटो नै त्यस्तो छ होइन?
सार्वजनिक बाटै त्यस्तो छ, यो त अब व्यक्तिगत
हजुर, यो अनि खेती प्रविधि पनि भनिदिनुहोस् ल अलिअलि।
भन्नाले।
जस्तो अब अघि हामीले यो सतुवा रोप्नु चाहिँ नि, जस्तो हामीले माटोहरू कसरी तयार गर्ने होइन, त्यो कुराहरू मलाई सम्पूर्ण कुराहरू भनिदिनु न, कस्तो माटोमा हुन्छ, कसरी तयार गर्ने भन्ने कुराहरू चाहिँ।
हजुर हजुर। अब माटो त अब तपाईँले देख्नुभयो यहाँ होइन, यो कालो माटो कसरी बनायो भन्दाखेरि कुनै ठाउँमा माटै कालो हुन्छ होइन, तर अब माटो कालो छैन भने यति यो खालको माटो चाहिँ यस्तो जङ्गलबाट ल्याउने,
हजुर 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 हजुर, कालो माटो। हजुर
अनि 3 भाग यो लाउने, अनि 1 भाग जति गाईको भन्दा पनि बाख्राको भए पनि कम्पोस्ट मलहरू लाएर चाहिँ छ भने अझै बालुवा पनि लाउने, तर मैले यो बालुवा चाहिँ लगाएको छैन न।
हजुर हजुर
अनि बुरुरु माटो बनाएर चाहिँ दिने नि यो तरिकाले अब रोप्ने होइन।
हजुर हजुर
यस्तो यतिको फल यो त मेरो बाक्लो भएको छ, तर अलिक पत्ला। अब यो अलिक म खर्चको अभावले यो टनेलहरू धेर बनाउन सकिनँ होइन, तर धेरै टनेल लाग्छ यसलाई चाहिँ, खासमा दुईवटा टनेल लाग्छ, बाक्लो छ, बाक्लो छ।
हजुर, ए यसलाई। हजुर
अनि अलिक पातला यतिको रोप्दा चाहिँ उत्तम हुन्छ, तर मैले त यस्तो रोपेको छु, फेरि यहाँ टनेल बनाउन नसकेको यो खर्चको अभाव छ कि मसँग, त्यसो गर्दाखेरि चाहिँ अब यो चाहिँ त्यस्तो भएको छ।
हजुर हजुर हजुर, ए यसरी चाहिँ त्यो बिउहरू राखेर, बिरुवाहरू राखेर हो त्यसरी नै जो।
यो चाहिँ अब गानो रोप्ने तरिका भयो। अब सिड त अब पटमा अब यस्तै अब पटमै रोपिदिनुपर्छ।
हजुर,
अब यस्तो पटमा त छैन कि, अब यो तरिकाले नै अब यस्तै माटो बनाउने।
सिड चाहिँ ए यो पटमा छ। हजुर हजुर,
अब वैशाख जेठतिर माटो
यो वैशाख जेठमा चाहिँ जस्तो यो गाना रोप्ने पनि त्यति बेलै हो?
गानो त अब जहिलेसुकै रोप्दा पनि गानो के फरक पर्दैन।
ए जहिले पनि हुन्छ यसलाई? चिस्यान अलिकति हुनु पर्यो।
चिस्यान चाहिँ हो यस्तै चिस्यान हुनुपर्छ यसलाई 24 घन्टा, जहिले गानो सार्दा पनि हुन्छ।
हजुर, ए जहिले सार्दा पनि हुन्छ।
यसलाई जोगाउनु मात्रै पर्छ उसको। अब एकचोटि भाँचेपछि यो त अर्को साल मात्रै आउँछ, यसपालि आउँदैन नि।
हजुर, ए यो टुसा भाँच्यो भने चाहिँ अर्को साल मात्रै आउने भयो।
अर्को साल मात्रै, यसपालि त गयो त्यतिकै।
हजुर, ए ए ए हजुर
अनि यो सिड चाहिँ यसरी माटो भर्ने पटमा यसरी भर्यो भर्यो। अब त्यो सिड अब कतिवटा लाउने विचार छ, 8-10 वटा 15-20 वटा लगाए पनि भयो, अब पट कम्ती छ भने होइन, नत्र भने 3-4वटा चाहिँ लाउने हो।
हजुर हजुर, यसमा 3-4 सिड लाउने।
ठक्कै राखिदिने, अनि बेला बेलामा पानी सिँचाइ गरिदिने, सुक्नु चाहिँ दिनु हुँदैन, पटमा छिटो सुक्छ कि।
हजुर, ए हजुर, ए ए हजुर
अनि त्यतिकै राखिदिने अब लाइन मिलाएर। अब बेडमा लाउने हो भने त यो तरिकाले अब बेड एउटा अन्दाजले बनाऊ, यस्तै बेड बनायो अब फुरुरु भएको तलसम्म।
हजुर हजुर
अब यति जति 15 सेन्टिमिटर जति चाहिँ फुरुरु बनाएर चाहिँ अब यस्तो यस्तो त मुला रोपाइ ट्याक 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 लगाएर झारपात चाहिँ अब आउनु चाहिँ दिनु भएन।
हजुर। अनि यो सिडहरू रोपेको चाहिँ सबै उम्रिन्छ प्राय?
प्राय 100मा 100 चाहिँ उम्रिँदैन है, 80 चाहिँ ग्यारेन्टी हो।
हजुर, 80 चाहिँ ग्यारेन्टी उम्रिन्छ।
यसरी राखेको चाहिँ अर्को
हजुर, अनि यसरी रोपेको चाहिँ कतिको सर्छ?
सर्छ दामी।
यसै सबै सर्छ?
अब यो पटमा भएको सिटहरू अब अहिले अब सार्ने बेला भएको छ उताको होइन, अब त्यसलाई यसपालि सार्दा हुन्छ।
हजुर
यस्तो अब एग्रोनेटको यसो हाउसहरू बनाएर होइन, यस्तै तरिकाले अहिले यो गानो रोपेकै तरिकाले अब त्यो त गानो बसिएको छ, यस्तो टक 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 लाएर सारेपछि एक साल चाहिँ अलिकति नर्मल नर्मल हुन्छ, अर्को छुनु हुँदैन त्यहाँबाट, खालि झारपात मात्रै गोडमेल गर्नुपर्छ।
हजुर हजुर हजुर,
अनि मलहरू टप ड्रेसिङ गर्दा पनि हुन्छ, अनि गर्दा पनि हुन्छ।
ए टप ड्रेसिङ गर्नुपर्छ मल। हजुर, ए गर्दा पनि हुन्छ।
खनेर चाहिँ गरिरहनु पर्दैन। फर्स्टमा मल लगाइसकेपछि जरा यसरी जोइन भएपछि त्यसले चलाइबस्यो भने अलिकति ऊ चाहिँ अलिक न्याउरे फर्क हुन्छ, खस्रिनु खोज्छ कि हो।
हजुर, ए ए ए हजुर
अनि त्यहीँ चाहिँ सलक्कै अलग्गै यसो झारपात मात्रै यसो हल्का दिएर, अब यहाँ त मलै मल छ, मल नभएको ठाउँमा चाहिँ यसो टपबाट यति बेला नै हो ड्रेसिङ गरेर सिँचाइ हल्का दिनुपर्छ।
हजुर, ए हजुर। अनि वर्षमा कतिचोटि सिँचाइ गर्नुपर्छ लगभग?
अब यस्तो एग्रोनेटमा त बर्खा परेन नि, माथिबाट दिइहालेको हुन्छ सिँचाइ।
ए बर्खामा आइहाल्यो,
यति बेला चाहिँ हो सिँचाइ गर्नु। अब त्यो पनि यस्तो यस्तो छ भने परेन, पर्दैन।
अहिले चाहिँ यतिको चिसो छ भने चाहिँ परेन,
अब सुक्खा पुरा अब धुलो उड्न थाल्यो भने त पर्यो।
अनि चाहिँ सिँचाइ गर्नु पर्यो। ए ए ए यो भनेपछि तपाईँको गर्न सक्दा त राम्रो फाइदा हुनेरहेछ नि त।
त्यो गर्न सक्दा चाहिँ यो अब यस्तो पनि अब कतिपयले भन्यो कि यो चाहिँ अमूल्य जडीबुटी लोपमुख भनेर चाहिँ अब कतिले कुरा गर्छ होइन, त्यसरी मैले संरक्षण गरिराखेको।
हजुर, त्यसरी संरक्षण गर्नुभएको। यसलाई चाहिँ पैसा भन्दा पनि यो लोप हुन नदिउँ भन्ने कुरा चाहिँ गर्नुभएको।
पछि कुनै बेला संरक्षण गरी लोप हुन नदिनको लागि मात्रै हो।
ए
तर अरूले चाहिँ अब साथीभाइले चाहिँ कति नै पहिला नै अब जङ्गलतिर खोज्यो, हरेकतिर कता कताबाट सङ्कलन गरेर बेचिसक्यो होइन। तर मैले चाहिँ सङ्कलन गरेको चाहिँ यसरी चाहिँ अब एकचोटि मैले कति सालमा भने 72 सालमा चाहिँ बेचेँ मैले 7200ले 15-16 किलो चाहिँ।
हजुर। ए, त्यति बेला चाहिँ बेच्नुभयो।
अलिकति यो जमिन पनि त्यति बेला लिएको होइन, अनि पैसाको समस्या पनि अलिकति भयो, अनि छिटो छिटो चाहिँ 15-16 किलो चाहिँ बेचेर त्यताबाट पुर गरेको जमिन चाहिँ पास गरियो।
हजुर। ए, अहिले चाहिँ जस्तो तपाईँको यो अब घरमा भएको अनि यो टनेलतिर होइन, यतातिर अनि यता पाखामा पनि लगाएको छु भन्नुभयो होइन?
यहाँ माथितिर छ, यो उतातिर छ चेपतिर।
यो उतापट्टि यो सबै बेच्नु भने, सबै खन्नु भने कति मन जति होला अहिले?
यो चाहिँ खै मनको चाहिँ यसै भन्न सक्दिनँ म, अब माटोभित्र छैन, बाहिर देखेको बाबु।
हजुर। जस्तो अब यहाँको फलाइ हेर्दा त राम्रै फल्याएको छ कि जस्तो पनि।
यो टनेल र त्यो टनेलमा चाहिँ खस्रो छ यिनीहरूभन्दा, अथवा खस्रै छ, र उयो ड्याङमा अरू चाहिँ अलिक मसिनो छ नि सर।
ए, अरू चाहिँ अलिक मसिनो छ। ए, तपाईँले यो ड्याङतिर पनि टनै लाउनु भएको छ, लाउनु चाहिँ यतापट्टि?
छ यो चित्रले भारी, यो आँखे चित्र भएको भित्र छ, पुरै पुरै छ।
ए, त्यहाँ पुरै छ।
अनि ऊ यहाँ पर चेपचापतिर छ, अनि माथि घरमा पनि छ नि त।
हजुर।
यो टनलमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अलिकति हेर्न चाहिँ खोजेको, तर यसमा चाहिँ एकदमै राम्रो हुँदो रहेछ कि बर्खा सिँचाइ पनि दिनु नपर्ने, हिउँदो पनि ठिकै हो,
ए, यसमा चाहिँ हजुर, हिउँदोमा नि अब शीतहरू आउँदा पनि तल झर्छ होइन, घाम त यहाँ लाग्ने नै रहेनछ।
ठिकै झर्छ। घाम त यस्तो अब अलिकति ओसिलो ठाउँै छ यसको खेती गर्न।
यो ओसिलो ठाउँमै चाहिन्छ।
यस्तो पारीतिर अलिक हुनु गाह्रो पर्छ, तर
ए, यो पारीतिर चाहिँ यस्तो अलि खुलामा हुँदैन, उघारोमा
हुनु चाहिँ हुन्छ, तर सिँचाइको व्यवस्था राम्रो गर्नुपर्छ। यसले भरी पनि गर्नु भएन, घटी पनि होइन, हल्का माटो भिजाइदिनु पऱ्यो, त्यति नै हो यसको काम चाहिँ।
ठिक्क मिलाउनु पर्यो। हजुर। तपाईँले अरू चाहिँ के के लाउनु भएको छ यहाँ?
अरू त यहाँ यो घिउपात भन्ने छ हल्का, तर अहिले बोट देख्दैन होइन।
ए, यो घिउपात भन्ने जङ्गलमा?
अनि माथितिर छ अलिअलि जङ्गलभित्र, मैले यो जङ्गलमा सबै मेरो एरिया हो।
ए हजुर।
अनि यो चाहिँ भालु तौ भन्ने छ,
भालु त हेर्न सकिन्छ?
गानो चाहिँ हेर्न सकिन्छ, अब बोट त पछि मात्रै हेर्नु
गानो हेरौँ न ल कस्तो हुन्छ। अनि त्यो हामीले गानो निकाल्दा फेरि कि त्यो बिग्रिने हो कि?
बिग्रिँदैन। यो अस्ति खनेर रोपेको, बेच्ने बेचियो होइन,
ए, खनेर रोप्नु भएको? हजुर।
अनि खनेर रोपेको छु।
ए, कसरी बिक्छ यो चाहिँ?
यो 20 रुपियाँ गोटा बिक्छ, यो इन्चबाट हुन्छ कि 7 इन्चदेखि उँभोको गोलाइ।
ए, 7 इन्चभन्दा माथिको चाहिँ 20 रुपियाँ गोटा।
20 रुपियाँ गोटा, घिउपात चाहिँ 24 रुपियाँ गोटा।
गोटा घिउपातको नि यस्तै नै फल्छ
हजुर, घिउपात त यस्तै गानो हुन्छ।
गानो नै?
ए भालु त, तर यो चाहिँ ठुलो है।
ए, यो चाहिँ 20 रुपियाँ गोटा
यो त तर मैले नबेचेको, यो बिउको लागि राखेको होइन, सिट पनि छरेको छु।
भालु तह भन्नुभयो होइन?
भालु त हो।
यसको काम चाहिँ के हो खास चाहिँ?
काम त खोइ यो पहिला हाम्रो बाजेहरूले चाहिँ उता सोलुबाट आएको नि मेरो बाबुहरू, त्यता चाहिँ यो ढिँडो खान्थ्यो अरे कि यसको,
ए, सोलुबाट आउनुभएको यता यसको यसलाई कुटेर
कुटेर यसको बनाउने तरिका उता चाहिँ थाहा रहेछ, हामीले चाहिँ थाहा छैन, हामी चाहिँ बेच्नु मात्रै थाहा छ।
कसरी खाने भन्ने थाहा छैन।
कसरी खाने भने खिराउँछ हो, थाहै छैन।
हजुर हजुर।
अनि त्यसरी पनि संरक्षण गरेकोमा यो पछि खानुको लागि औषधि गरियो।
यो औषधि हो।
यो ग्यास्ट्रिकहरूदेखि लिएर हरेक त्यो भुँडीभित्रको औषधि भन्दो रहेछ उता।
ए
अनि हाम्रो बाबुले कथा गर्छ पाहाडमा चाहिँ खान्छ भनेर होइन सोलुको, तर यता चाहिँ अब खाइँदैन, म चाहिँ खाएको छुइनँ।
हजुर।
अब खेती गरेर चाहिँ अलिअलि चाहिँ बेच्दैछु यो पनि।
तपाईँले कति जति बेच्नुभयो यसपालि?
यसपालि धेरै बेचिएन, यो चाहिँ अलिक ढिलो ढिलो नै फैलिन्छ यो पनि।
हजुर।
यसको पनि अब सिट लाग्छ होइन, पछि यत्रो आएर त्यो सिट छर्नुपर्छ अनि उमार्नुपर्छ, त्यो सिट बढ्नु निकै गाह्रो पर्छ।
हजुर।
अब त्यसको सिटहरू यहाँ हल्का हल्का छ, उम्रेको चाहिँ छ, यहाँ पोर्कै चाहिँ यहाँ छ यस्तो हुन्छ।
छर्नु भएको छ? ए ए हजुर।
यो सिटबाट उम्रिसकेको पोर्कै बिउ उम्रेर अब यसपालि पनि उम्रिने तयार हुँदैछ।
ए, यसको सिड चाहिँ ए, यो पोहोरको बिउ उम्रिसक्यो। हजुर।
यसकै बच्चाहरू चाहिँ सिट त यो माथि छ फाल्टै।
ए हजुर। ए, राख्नु भएको छ?
हजुर
ए जस्तो अब यो भालु तह भयो होइन, यो सतुवाको चाहिँ औषधीय गुणहरू के के हुने रहेछ?
हजुर, मैले सुनेर बुझेअनुसार चाहिँ बुढापाकाले कथा गरे अनुसार चाहिँ यो गाउँ खटेरामा घोटेर लाउने चलन थिएछ।
हजुर
अनि टन्सिल आएकोमा यो चना चना पारेर खाने चलन थिएछ, अनि जाति हुन्छ अरे।
हजुर हजुर।
अनि यस्तो अहिले चाहिँ प्रायः जसोले भिटामिनको रूपमा खाने गर्छ भन्छ यो सतुवा चाहिँ।
ए, भिटामिनको रूपमा खाने गरिन्छ भन्ने कुरा छ।
त्यस्तो भनाइ चाहिँ छ।
ए
यति नै मैले जानकारी पाएँ। यो लोपमुख भएर मात्रै मैले यो संरक्षण गरिराखेको।
होइन, संरक्षण गर्नु होला बुवा।
बोले जडीबुटी पनि अरे, अनि लोपमुख पनि भइसक्यो, सबै साथीभाइले बेचेर खाइसके। अब मैले अब यता काहीँ किबी रोपेको, यो किबीभित्र र यो सतुवा टनेल अब बनाउने योजना छ।
तपाईँले चाहिँ हेर्दै हिँड्नुहुन्छ। किबी पनि रोप्नु भएको छ है?
अब फेरि सतुवाकै लागि होइन, बालु त सतुवाको लागि अब बाहिरपट्टि किबी फलाउने।
हजुर।
तर यहाँ अब स्थानीय सरकारले अलिकति ध्यान नदिएको कारणले गर्दा अलिकति
ए हजुर। तपाईँले अनि यस्तो मजाले काम गरिरहनु भएको रहेछ होइन?
हजुर
तपाईँको अलि यताबाट यो बगान हेरौँ, किबी बगान।
हेरौँ हेरौँ।
अब जस्तो तपाईँले यो किबी यति मजाले रोप्नु भएको रहेछ होइन, तलसम्म किबी बगान, अनि त्यस पछाडि यतापट्टि पुरै सतुवाको टनेलहरू यो सबै माथि होइन, अनि यता पनि बगान हो, माथि पनि तपाईँको अब सतुवा छ भन्दै हुनुहुन्छ होइन।
हजुर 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 छ छ छ
अनि तपाईँले दर्ता गरिसक्नु भएको छ फेरि।
हजुर हजुर।
अनि नेपालमा त तपाईँको यसरी अब व्यावसायिक रूपमा कृषिमा लाग्ने अनि जडीबुटीमा लाग्ने मान्छेहरूलाई त अनि जस्तो पालिका स्तरबाट राज्य स्तरबाट धेरै सहुलियत हुन्छ भन्छन्, तपाईँ फेरि केही पाइनँ भन्नुहुन्छ।
खोइ त्यो त यो ठाउँमा चाहिँ पाउने कुरो चाहिँ छैन। अब राज्यले त यस्तो यस्तो अब गर्ने किसानलाई अब न केही के अरे सहुलियतहरू नदिएर त यो राज्यले नदेखेर त युवाहरू त सब बाहिर पलायन हुँदैछ त।
हजुर।
मेन कुरो अब म पनि उमेरमा त बाहिरै जाने हो, उमेर छैन मात्रै हो।
उमेर ढल्कियो होइन?
अब यो किबी, यो अब यो हाम्रो सन्दकपुर गाउँपालिकामा किबी जोन भनेर अफिस छ, तर हामी जस्तोलाई फेरि त्यो अनुदान दिँदैन क्या, निकै बाठा टाटाहरू गर्नेलाई होइन, त्यो नगर्नेलाई, त्यो राम्रोलाई होइन हाम्रोलाई मात्रै दिन्छ।
हजुर। ए दिँदैन? ए
त्यस्तो छ। यो मेरो अनुदान केही छैन यहाँ किबीमा होइन।
यसमा केही?
अरू अरू साथीभाइले त अनुदान पाए, कोही माछमा पाए, कोही सिँचाइमा, तर मैले चाहिँ अब यो दुःखले अब मेरो काटपाट जति छँदैछ यो काठ काट्यो, अब माछ अब एक दुई दिनमा भएर सुरु गर्ने।
हजुर हजुर
यो त अहिले अस्ति नै मैले कटिङ चाहिँ गरिसकेँ होइन।
हजुर।
अनि अब माछको लागि अब यो फागुन लागेपछि मेरो सुरु हुन्छ यहाँ काठकै चडकै बनाइदिने।
ए हजुर।
यसपालि माछ मकिएको छ कि अब यस्तै छ, के गर्नु। यता माथिको राज्य माथिबाट त के हेर्छ, यहाँकै स्थानीय सरकारले त देखिएको छैन यस्तो खेती।
चल्दैछ। तर तपाईँको त अब तपाईँ पालिकामा बस्नुहुने मान्छे होइन, जस्तो अब अहिले पालिका किन बनेका छन् भने घर घरमा सिंहदरबार भनेर नारा पनि ल्याएका थिए होइन।
हजुर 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 हजुर।
अब त्योभन्दा पालिकाको मान्छेलाई त तपाईँले के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ भन्ने कुरा जस्तो वडाध्यक्षलाई अलिक टाढा भयो भने वडा सदस्यलाई थाहा हुनुपर्ने, यसरी तपाईँले गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनाउनु पर्ने होइन, पालिका अध्यक्षलाई थाहा हुनुपर्ने,
होइन, हामीले सोध्यो भने अब बजेट छैन, यस्तो यस्तो हो, अब हाम्रो नेपालमा भन्छ, त्यति नै हो,
त्यति उहाँले दिने जवाब त्यही हो।
त्यति नै हो।
अनि कृषिमा त बजेट टन्न आएको हुन्छ त।
खै कृषिमा बजेट आएको हुन्छ भनेर हामी एफएमबाट पनि धेरै होइन सुन्छौँ मिडियाबाट, तर यहाँ चाहिँ त्यस्तो परिचालन छैन हो, केही छैन।
हजुर। त्यस्तो केही छैन।
यो ठाउँमा खोइ केही छैन। यो बाख्रा पालनमा, त्यो पशुपालनमा पनि खोइ कसैले यहाँ थापेको छैन। यो किबी जुनले चाहिँ यो किबीमा हल्का फुल्का चाहिँ अब दिएकै छ अरूको चाहिँ, तर मैले चाहिँ लिएको छुइनँ।
यो तपाईँले चाहिँ यही पनि पाउनु भएको छैन।
मैले एकचोटि कागज डकुमेन्टहरू पेस गरेको, त्यतिकै छोडिदियो, उनीहरूले याद पनि गरेन, छोडिदियो त्यहाँबाट। बरु आफ्नै बिस्तारै, बरु आफ्नै लगानीमा आफ्नै उसले बिस्तारै गर्ने योजना।
हजुर। बिस्तारै गर्ने। कति फलाउनु भयो यो बगानमा यसपालि किबी?
यसपालि यो भर्खर सुरुवात हो फलाइ, सुरुवात हो यसपालि 150 केजी चाहिँ बेचियो।
भर्खर सुरुवात हो। 150 केजी। बजार
तर बजारको व्यवस्था पनि फेरि पालिकाले गरिदिँदैन नि, यता फाल्टै व्यापारी आएर चाहिँ 150 केजी बेचियो मैले चाहिँ।
कसरी बेच्नुभयो?
100 रुपियाँ त्यो यस्तो हुँदो रहेछ हौ किबीको चाहिँ, त्यो ग्रेडिङ गरेर लाँदो रहेछ कि 80 ग्रामदेखि उँभोको छुट्टै दाम, अनि 50 ग्राम 80 ग्राम र 50 ग्रामको बिचको छुट्टै दाम, अनि मुनिकोलाई छुट्टै दाम गरेर मैले 50 ग्रामदेखि माथिकोलाई 75 रुपियाँ र 80 ग्रामदेखि माथिकोलाई चाहिँ 100 ग्रामभन्दा माथि हुँदो रहेछ नि कुनै त किबीहरू त, त्यसलाई चाहिँ 100 रुपियाँले बेचियो।
हजुर हजुर, ठुल्ठुलो हुन्छ, त्यसरी बेच्नुभयो।
हजुर चल्यो त्यो एउटा भाइले लगिदियो, राम्रै भयो।
तपाईँले पोहोरको साल चाहिँ जस्तो यो सतुवाको बिउ कति बेच्नुभयो?
17 रुपियाँ त मैले अहिले पहिला जस्तो चल्ती छैन र त थोरै थोरै बेचेँ मैले, 1700 जस्तो बेचेँ पोहोरको गए साल चाहिँ।
1700 जस्तो। गोटा कसरी भन्नुभयो?
गोटाको एउटा अलिक सानो 10 रुपियाँ गोटाले बेचियो, अलिक ठुलोलाई 15 रुपियाँले बेचियो। त्यो पनि बिचौलियाको हातमा परिदियो।
ए
अनि एउटा बिचौलियाले सोध्यो कहाँ उता कुनै कहाँ रस हो कि कहाँकोले माग्दैछ भन्नु थाल्यो।
आफूले पाउने दाम पाइएन? हजुर।
अनि हुन्छ भनेर पठाइदिएँ, उसले कति बितायो त्यो।
तपाईँको जस्तो अब तपाईँसँग गरेको कुराकानी त धेरैजनाले हेर्नुहुन्छ होइन, कसैलाई सतुवाको बिउ चाहियो भने तपाईँको नम्बर हालिदिउँ म भिडियोमा?
हजुर हजुर हालिदिनुहुन्छ, सम्पर्क नम्बर हालिदिँदा के फरकै पर्दैन।
हालिदिन्छु ल, केही फरक पर्दैन। अनि यो भिडियो पनि म सामाजिक सञ्जालमा हालौँ?
मसिनो हाल्दा हुन्छ, फरक पर्दैन।
हाल्न सक्छु नि, फरक पर्दैन। अनि अब ठिकै छ, तपाईँको अब हामीले खेती पनि हेऱ्यौँ होइन, खेती पनि हेऱ्यौँ तपाईँको यो अब सतुवाको, ए यो सतुवाको एउटा चाहिँ नि जस्तो हाइट चाहिँ कतिसम्म हुँदो रहेछ, यो कतिदेखि कतिसम्म चाहिँ हुने रहेछ?
हजुर हजुर हजुर। हाइट चाहिँ यस्तो हुन्छ सर, अलिकति यस्तो नागी नागी परेकोमा होचो नै हुन्छ यसलाई होइन, तर गाना चाहिँ उस्तो नै बढ्छ।
हजुर हजुर।
अलिकति सेपिलो, अति सेपिलोमा चाहिँ निकै यति नै आउँछ।
होइन, मैले भन्न खोजेको नि त्यो चाहिँ अब उसको आकारको कुरा आयो होइन। हामीले यो रोप्न चाहिँ जस्तो अब यो तपाईँको कति उचाइको ठाउँ हो यो?
यो त 2100।
2100 मिटर यो भनेपछि यो कतिसम्म चाहिँ हुन्छ होला लगभग?
हजुर अझै उँभो त अब 2100 भनेपछि त्यहाँ माथि 2400 3000 मिटरसम्म हुन्छ, तर त्यहाँको चाहिँ अलिक मसिनो खालको हुन्छ।
3000 मिटरसम्म हुन्छ। ए अलि मसिनो हुन्छ।
यो चाहिँ अलिक खस्रो खाले हो।
यता तल चाहिँ कहाँसम्म हुन्छ, कतिसम्म हुन्छ?
यता तल भनेको चाहिँ अब 1800 तलसम्म, यो तल कति छ यहाँ तलसम्म चाहिँ हुन्छ 1800 होला अन्दाजी
हाराहारी 1800देखि 2500सम्म चाहिँ हुन्छ, 2500 3000सम्म हुन्छ।
हुन्छ। 3000 चाहिँ नभनौँ, 2500 हो।
हजुर। अनि यसलाई जस्तो मलहरू के अरे औषधिहरू चाहिँ दिनुपर्छ पर्दैन?
अहिलेसम्म औषधि चाहिँ मैले केही प्रयोग गरेको छुइनँ।
केही परेको छैन।
अब तालिम गरेपछि औषधिको कुरो आउँछ, अनि त्यसरी मैले तालिम नगरेको।
हजुर। अर्ग्यानिक बनाऊ, शुद्ध बनाऊ होइन?
हजुर, यो किबी पनि त्यही हो। अब तालिम गरेपछि त अब यो यस्तो बनाउनुपर्छ, यस्तो भयो भने यस्तो लाउनुपर्छ, त्यस्तो भयो भने त्यस्तो लाउनुपर्छ भनेर सिकाउँछ हो। के हो के हो, अब किन्नै पर्छ।
त्योभन्दा बरु राम्रो उत्पादन गरौँ, अर्ग्यानिक गरौँ।
यतिको भए पनि अब अर्ग्यानिक नै भयो।
अब के छ जस्तो अब तपाईँ जस्तै कतिपय अब होइन तपाईँ अलिकति उमेर खाएको मान्छे पनि अब यसरी गरिरहनु भएको छ होइन, अब तपाईँ अग्रज हुनुहुन्छ, अब तपाईँसँग गरेको कुराकानी चाहिँ धेरै युवाहरूले पनि हेर्नुहुन्छ होइन, जो चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ, के गरौँ कसो गरौँ, नेपाल गएर के गर्ने होला भन्ने एक प्रकारको चिन्ताले पनि सताइराखेको छ नि त युवाहरूलाई।
हजुर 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 ठिकै ठिकै हो, ठिकै हो।
त्यो हुँदाखेरि त्यस्तो युवाहरूलाई चाहिँ होइन तपाईँ कस्तो प्रकारको सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब सल्लाह त यस्तो हो, अब विदेशमा गएर पनि अब यस्तै नै काम गर्नुपर्ने होइन।
हजुर
आखिरी त्यहाँ चाहिँ अब त्यहाँको पैसा सार्दा त नेपाली पैसा धेरै हुन्छ र उनीहरू विदेश गयो, तर अब यस्तै तरिकाले गर्दा त अब सबै गरेर अब बजारहरू व्यवस्थापन अब राज्यले चाहिँ गरिदिनु पर्यो पहिलो कुरो।
हजुर
अनि त्यो युवाहरूले त गर्छै गर्छ अनि यस्तो काम त।
हजुर
अनि यहाँ गरेर यहाँ बसेर गरेको नै राम्रो हुन्छ नि, खाली हुन्छ, कति कता घुम्दा पनि भयो, अब आफ्नो खेती छँदैछ होइन, यता हेऱ्यो उता हेऱ्यो। अब विदेशमा त त्यो त मिल्दैन, 24 घन्टा ड्युटीमा।
मिल्दैन। हजुर,
तर यहाँ चाहिँ अब छोडिराखेर एकछिन अब बाहिरतिर जाँदा पनि केही फरक पर्दैन। अब त्यही युवाहरूले त यसो भन्न चाहन्छु, अब सकेभर चाहिँ अब नेपालमै अब यो सतह मात्रै नभएर अरू अरू जडीबुटीहरू पनि छ नि, अब जस्तै जे अब पशुपालनदेखि लिएर हरेक छ, तर राज्यले चाहिँ अलिक हेरिदिनु पऱ्यो, यसमा चाहिँ ध्यान दिनु पऱ्यो क्या,
जे सकिन्छ आफूले। हजुर, युवाहरूले पनि आफ्नो ठाउँमा जे हुन्छ त्यही गर्नु पर्यो होइन,
त्यो चाहिँ गर्नु पऱ्यो। अब तल इलामको मान्छेले अब सतह रोप्नु मिलेन, मधेसको मान्छेले मधेसमा धान हुन्छ भने धान रोप्नु पऱ्यो, फलफुल के के हुन्छ त्यही त्यसमै ध्यान दिनु पऱ्यो।
त्यहाँ के हुन्छ त्यही रोप्नु पर्यो। हजुर, जानकारी दिनुभयो, धन्यवाद है।
लेख हस् हुन्छ।
ल।